आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञाने विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। त मित्रवर्ग, म आज यसै विषयमा केन्द्रित छु कि यो दशैंको बेला चाहिँ यो आयु द्रोणसुते भन्ने श्लोक नै किन उच्चारण गरिन्छ, अरू बेला किन गरिँदैन र यस श्लोकको विशेष अर्थ के छ। हामी भन्न त भन्छौँ, तपाईहरू सबैलाई यो श्लोक थाहा नै छ, तर पनि कतिलाई यसको अर्थ थाहा छैन, के भन्न खोजिएको होला धेरैलाई त थाहा पनि छ र जसलाई थाहा छ उहाँले पनि अन्तिमसम्म सुन्नुहोला, किन भन्दा सायद तपाईहरूले थाहा पाए भन्दा अरू ज्यादा जानकारी मैले तपाईलाई दिन सक्छु यस श्लोकका विषयमा। र जसलाई यस श्लोकको ज्ञान छैन उहाँहरूले त झन् अवश्य पनि सुन्नुहोला, यस श्लोकको प्रयोग गरिन्छ। काहीँ काहीँ भनिन्छ शौर्यम शान्तनवे बलम हलधरे पनि भनिन्छ। यो कोही विभेद छैन, म यो सम्पूर्ण तपाईहरूलाई यस भिडियोमा जानकारी गराउनेछु, अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। सर्वप्रथम श्लोकमा आउँछ यो श्लोक, यसो सोच्नुपर्छ बसेर, बडो ही मार्मिक छ, बडो ध्यान दिएर बनाइएको छ यो श्लोक। आयु द्रोण सुते, सबैभन्दा पहिले डाक्टर इन्जिनियर हुनुभन्दा अगाडि पनि सबैभन्दा पहिले सुस्वास्थ्य र उमेर चाहिन्छ। यदि हामी जन्मिने बित्तिकै कसैको मृत्यु भयो भने के त्यो मान्छे डाक्टर या इन्जिनियर बन्न सक्ला, के विद्वान बन्न सक्ला, के धनवान बन्न सक्ला? कदापि सम्भव हुँदैन। त्यही भएर सर्वप्रथम भनियो आयु द्रोण सुते। जुन हाम्रो आयु छ, आयु चाहिँ द्रोणको छोराको जस्तो भइदियोस् अरे। द्रोणका छोरा भनेका को भन्दा द्रोण भनेका पाण्डव र कौरवका गुरु द्रोणाचार्य, उनका छोरा भनेका अश्वत्थामा, अश्वत्थामा भने व्यास, हनुमान छन्, विभीषण। अब अश्वत्थामा चाहिँ अष्टचिरञ्जीवी मध्ये एक हुन्। जबसम्म यो चन्द्र र सूर्य रहन्छ तबसम्म अश्वत्थामा रहन्छन् भन्ने हाम्रो धार्मिक मान्यता छ। जीवितै छन् अहिलेसम्म अश्वत्थामा भन्ने हामी मान्छौँ। त्यही भएर उमेर अश्वत्थामाको जस्तो भइदियोस्। दोस्रो, आयु द्रोणसुते श्रियम दशरथे। श्री भनेकी स्वयं भगवती माता लक्ष्मी, स्त्री होइन, यहाँ दन्ते सकार होइन, यो श्री चाहिँ हो। त श्री भनेकी माता लक्ष्मी, स्वयं साक्षात वैभव लक्ष्मी। त श्रियम दशरथे, दशरथ राजाको जस्तो लक्ष्मी भइदियोस् अरे। दशरथ राजासँग अत्यन्त सम्पत्तिमा हाम्रो यदि शास्त्र ग्रन्थ पल्टाउने हो भने दशरथ महाराज अत्यन्त श्रीले सम्पन्न हुनुहुन्थ्यो। एकचोटि इन्द्रलाई पनि युद्धमा सहयोग गर्नका निमित्त दशरथ राजाले यहाँबाट आफ्नो धन दौलत र आफ्नो स्वयं पराक्रम पनि इन्द्रलाई दिनुभएको थियो। यस्ता दशरथ महाराजजीको श्री अत्यन्त धेरै थियो। त्यही भएर आयु द्रोणका छोरा अश्वत्थामाको जस्तो होस्, श्री दशरथ राजाको जस्तो होस्। आयु द्रोण सुते श्रियम दशरथे। शत्रुक्षयम राघवे, राघवे भनेको राघव, रघुकुलमा उत्पन्न भएका कारणले भगवान श्री रामलाई राघव भनिन्छ। त्यही भएर तिनै रामको जस्तो शत्रु नाश गर्नमा समर्थ हो। किन भन्दा धन, विद्या र बुद्धि बढिसके पछाडि तपाईँका शत्रु अनिवार्य बढ्छन्, यो निश्चित कुरो हो। जसको धन छैन, जसको विद्या छैन, जसको बुद्धि छैन, उस मान्छेका शत्रु 0% छन्। तर जसको धन छ, जसको विद्या बुद्धि पराक्रम छ, त्यो मान्छेको शत्रु अत्यन्तै बढ्छ। अहिले नेपालमा नेपाली राजनीतिकको भनौँ, चाहे विदेशमा विदेशी राजनीतिज्ञको भनौँ, चाहे ठुल्ठुला कलाकारको भनौँ, शत्रु खोज्ने हो भने मित्रभन्दा सायद शत्रु धेर हुन सक्छन्। त्यसै कारण तेस्रोमा गएर भनियो सम्पूर्ण भए तापनि शत्रुक्षयम राघवे, आफ्ना शत्रु नाश गर्न चाहिँ भगवान राम जत्तिकै शक्तिशाली हुनु है तिमी। भगवान राम जत्तिकै शक्तिशाली भएर रावण र कुम्भकर्ण जस्ता शत्रुलाई नाश गर्न पनि पछि नहट्नु, चाहे समुद्र आओस् चाहे जे होस्, ढुङ्गाको पुल बनाएर पनि भगवान रामले शत्रुलाई नाश गरेर सीतालाई पुनः वापस लिएर आउनु भएको थियो। त्यही भएर शत्रुक्षयम राघवे, शत्रुलाई नाश गर्न राघव भगवान श्री राम जतिको शक्तिशाली हुनुपर्छ भनिदिनु भयो। त्यसै गरेर ऐश्वर्यम नौसे गतिश्च पवने, ऐश्वर्य भनेको पनि धन हो। ऐश्वर्यम नौसे, नौस राजाको जस्तो ऐश्वर्य होस्, धन होस् भनिदिनु भयो। यहाँ तपाईँहरूलाई एउटा विरोधाभास हुन सक्छ। सुरुमै श्रियम दशरथे भनिसकेको थियो भन्दा फेरि यहाँ ऐश्वर्य किन चाहियो?
एउटै त हो, धन र ऐश्वर्य भन्ने कुरोको विभेद हुन सक्छ, यसमा केही फरक छ, धेरै चाहिँ होइन, थोरै फरक छ। कस्तो छ भन्नुहुन्छ भने ऐश्वर्य भनेको धन हो। धन भनेको माता लक्ष्मीले हामीहरूलाई प्रदान गर्नुभएको त्यो धन हो, या त हामीहरूले कमाएर ल्याएर सञ्चित गरेको त्यसलाई भनिन्छ ऐश्वर्य। त्यो भोग विलासमा पनि प्रयोग हुन सक्छ, दान धर्ममा पनि प्रयोग हुन सक्छ इत्यादि, त्यसका धर्म या अधर्म दुईटै कुरामा प्रयोग हुन सक्छ, त्यो हो ऐश्वर्य। तर श्री भनेको चाहिँ स्वयं माता लक्ष्मीको एक नाम हो श्री, यानि कि दशरथ राजासँग चाहिँ कोही धेरै धन भएको भन्न खोजे होइन, दशरथ राजाका घरमा स्वयं लक्ष्मीकै वास थियो, स्वयं लक्ष्मी माताको वास थियो। लक्ष्मी स्थिरका साथ लक्ष्मी त्यहाँ रहेकी थिइन्। ऐश्वर्य भनेको आउन सक्छ, जान सक्छ, धन आउन सक्छ, जान सक्छ, तर लक्ष्मीको वास भएको घर त्यो वैभवशाली हुन्छ। विद्वान वर्गहरूले यो श्लोक बनाउँदाखेरि पक्कै पनि त्यो ध्यान दिनुभयो कि नहुषको जस्तो ऐश्वर्य मात्रै भनौँ भने त नहुषलाई त सप्तऋषिको श्राप परेर पृथ्वीमा झरेका थिए। नहुष उनको मैमत्ता थिए, अहङ्कारी थिए धनका कारणले गर्दा, बा त्यो हुन्छ कि भन्ने डरले ऐश्वर्यम नहुषे सँगसँगै श्रियम दशरथे पनि राखिएको थियो। त्यस्तै ऐश्वर्य नहुषको जस्तो पनि होस्, ऐश्वर्यम नहुषे गतिश्च पवने। पवन भनेका हावा, हावाको जस्तो गति होस्, हावाको जस्तो द्रुत गति, हावाको जस्तो शक्ति होस् भनिएको छ। अब यदि अहिलेको युगमा विचार गर्ने हो भने, गतिमै मात्र विचार गर्ने हो भने सबैभन्दा तेजिलो गति मानिन्छ लाइटको, किरणको। सूर्यको किरण पृथ्वीमा आइपुग्न 8.20 सेकेन्ड लगभग लाग्छ। त सबैभन्दा छिटो गति लाइटको हो। तर सूर्यको जस्तो या त प्रकाशको जस्तो गति होस् भनिएन यहाँ। किन भन्दाखेरि गतिश्च पवने, हावाको जस्तो गति होस् भनियो। किन भन्दाखेरि सूर्यको जस्तो किरणको गति हामीहरूलाई आवश्यक छैन। त्यतिको स्पिड गतिमा आजसम्म कुनै यन्त्र पनि बनिएका छैनन् र बनिन सम्भव पनि छैनन्। किरणको जस्तो गति त्यो कसै संसारमै काहीँ छैन। किरणको जस्तो गतिको वैज्ञानिकहरू पनि भन्नुहुन्छ त्यो गतिमा कुनै यन्त्र बनाउन सकिँदैन। तर हावाका गतिमा यन्त्रहरू बनिए, जेट इन्जिनहरू बनिए। वायुको जस्तो गति हामीहरूलाई अत्यन्त आवश्यक गति भनेको अल्छ्याइ नलिनु, अल्छ्याइ भएर चुप लागेर बस्नु होइन, ढिलो या सुस्त काम गर्नु होइन, केही द्रुत, केही छिटो गर्ने तिमीमा क्षमता आओस्। र हावाको जस्तो शक्ति भनेको जब स्ट्रोमहरू आउँछ, ठुल्ठुलो बवन्डर आउँछ, यिनीहरूले ठुला ठुला विशाल विशाल पर्वतलाई पनि उखाडेर फ्याँक्न सक्ने क्षमता वायुमा हुन्छ। तिनै वायुका छोरा हुन् पवनपुत्र हनुमान। हनुमानमा त्यत्रो शक्ति वायुबाट प्रदान भएको थियो। त्यही भएर वायुको शक्ति अत्यन्त धेरै छ। हामीहरूले त अहिले एयरबाट इलेक्ट्रिसिटी पनि निकालिरहेका छौँ। त्यही भएर वायु जस्तो गति भनियो। मानन्छ दुर्योधने, त्यस पछाडि दुर्योधन भनेका कौरव, कौरवमा दुर्योधनको धेरै मान्यता थियो। त्यतिखेर महाभारतकालीन समयमा दुर्योधनलाई धेरैले मान्थे, वीर थिए, पराक्रमी थिए, भीमसेन जस्तासँग युद्ध गर्न तत्पर थिए, बलरामजीका जस्ता चेला। र एकचोटि उनलाई अश्वमेध यज्ञ गर्दाखेरि भणारे पनि बनाइएको थियो दुर्योधनलाई। उनले त्यतिखेर खुब धन लुटाएका थिए आफ्ना प्रजालाई र उनको डरले गर्दा पनि उनलाई मान्छेले मान्थे। उनको एउटा क्षमता थियो, उनका अगाडि मान्छे जे पायो त्यही, जस्तो मन लाग्यो त्यस्तै, जिस्किन, रेला गर्न, इत्रिन सक्दैनथे। अत्यन्त मान्थे दुर्योधन, अत्यन्त साहसी, अत्यन्त क्रूर यो स्वभावको दुर्योधनको थियो। तर पनि उसको मान सबैले गर्दथे, सबैले राख्दथे उसलाई मान। त्यही भएर दुर्योधनको अरू बानी चाहिँ होइन, जसरी दुर्योधनले मान मनितो पाएको थियो त्यस्तै तिमीले पनि मान र मनितो पाउनु है भन्ने खालको प्रसङ्ग यो हो। मानन्त दुर्योधने। अब दानम सूर्य सुते, यहाँ कसै कसैले शौर्यम शान्तनवे पनि भन्नुहुन्छ, कसैले दानम सूर्य सुते पनि भन्नुहुन्छ। यी दुईटै कुरा गलत छैनन्, तर मेरो व्यक्तिगत भावनाले भन्नुपर्दाखेरि म चाहिँ दानम सूर्य सुते नै भन्छु। म अन्तिममा पनि भनौँला यस विषयमा, अहिले अर्थ मात्रै ल्याउँदैछु। दानम सूर्य सुते, दान गर्नमा सूर्यको छोरा जस्तो हुनु अरे। सूर्यको छोरा भनेको को? कर्ण, महारथी कर्ण। कसै कसैले अर्धरथी भन्छन्, तर मेरा नजरमा त म महारथी नै देख्छु कर्णलाई। किन भन्दा अत्यन्त श्रापका कारण हरेकतिरबाट उनलाई श्राप परेको, गुरुको श्राप, गाईको श्राप, अनेकतिरको श्रापले गर्दा उनले युद्ध भने जस्तो गर्न सकेन। तर अर्जुनलाई टक्कर दिन शक्तिशाली थिए भने एकजना थिए कर्ण।
थिए अत्यन्त महारथी। त यी जस्ता दानी हुनु अरे। कर्णले कोही आफ्नो धन या आफ्नो बलि महाराजको पनि नाम आउँछ दानमा, तर बलिभन्दा पनि अगाडि कर्णको नाम किन आउँछ भन्दा बलिले त भगवानका निमित्त समर्पण गरेका थिए, मोक्ष पाएका थिए। तर कर्णले सूर्यबाट पाएको जुन कवच र कुण्डल थियो, त्यो कवच र कुण्डल हुन्जेल उनको मृत्यु सम्भव थिएन, त्यो उनले इन्द्रलाई दान गरिदिएका थिए। यी इन्द्र हुन् भन्ने थाहा पाई पाई पनि बाहुनको भेषमा इन्द्रले माग्न आउँदा, इन्द्र त महाछलिया छन्, तपाईहरुलाई थाहा नै छ, इन्द्रले माग्न आउँदाखेरि त्यो दान गरिदिएका थिए। त त्यसै कारण दानम सूर्य सुते कर्णको जस्तो दान गर्न पनि शक्तिशाली हुनुपर्छ। किन भन्दा धन मात्रै बटुलेर, ऐश्वर्य मात्रै बटुलेर, मान मात्रै कमाएर, इज्जत मात्रै कमाएर पनि हुँदैन। आफूले ल्याएको धनलाई 10% त दान गर्नै पर्छ भनिएको छ। नर्मल साधारण व्यक्तिले पनि, हामी जस्ता व्यक्तिले पनि 10% दान गरेर मात्रै त्यो दान कोही बाहुनलाई या कोही पण्डितलाई या मन्दिरलाई यस्तो अर्थमा नलानु होला, गुरुले आफ्नो फाइदाका लागि दान गर्नु भन्दै हुनुहुन्छ भन्ने अनर्थ अर्थ नलगाउनु होला। त्यो दान भनेको तपाईँले गरिबलाई गराउन सक्नुहुन्छ, कोही जनावरलाई लगेर खुवाउन सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरो हो। तर तपाईँले कमाएको 10% चाहिँ अनिवार्य पनि खर्च गर्नुपर्छ पुण्य कर्मको लागि। यो दान शब्दभन्दा पनि अहिलेको 21औं शताब्दीमा म पुण्य कर्ममा लान चाहन्छु, किन भन्दा दान अर्थले धेरैतिर अनर्थ निम्त्याइरहेको छ, न गुरु न जजमान। त्यही भएर दानभन्दा पनि पुण्य कर्म 10% त लगाउनै पर्छ नर्मल साधारण व्यक्तिले पनि। तर कर्ण जस्ता व्यक्तिले आफ्नो जिन्दगी नै अर्पण गरेका थिए र त्यो दान गर्ने क्षमता पनि तिमीमा होस् है, त्यस्तो दान गर्नुपर्ने अवस्था आयो भने पनि नडगमगाउनु भनेर आशीर्वाद दिएको छ यहाँ। दानम सूर्य सुते। त्यही भएर म यहाँ अघि भन्दै थिएँ, कसैले यहाँनिर शौर्यम शान्तनवे पनि भन्नुहुन्छ। त शौर्यम शान्तनवे दानम सूर्य सुते हटाएर शौर्यम शान्तनवे राख्दा के फरक पर्छ भन्दा शान्तनवे भनेका शन्तनुका छोरा, शान्तनवे, शन्तनु भनेका यिनै कौरव र यिनै पाण्डवका बुढा हजुरबुवा शन्तनु। शन्तनुका छोरा भीष्म पितामह, जसको नाम देवव्रत थियो। देवव्रतले आफ्नो बुवाले मन पराएकी केटी माग्न गएका थिए सिधै। माझीकी छोरी हुनुहुन्थ्यो। ए माझी, तपाईँकी पुत्री मेरो बुबालाई विवाह गर्नका निमित्त दिनु भन्न गएका थिए देवव्रत। ती माझीले त्यतिखेर भने, दिन त म दिन्छु नि, तर तिमी हौ जेठा छोरा, तिमी जेठा छोरा आउने बित्तिकै राज्य त तिमीले गर्छौ, मेरी छोरीबाट जन्मेका सन्तानले त राज्य पाउँदैनन्, के गर्छौ त भन्दा भीष्म पितामहले त्यतिखेर प्रतिज्ञा गर्नुभयो। त्यतिखेरसम्म उहाँको नाम भीष्म रहेको थिएन, देवव्रतै थियो। त ठिकै छ, म देवव्रत गङ्गाको छोरा हुन् देवव्रत, गुरु परशुरामका शिष्य पनि हुनुहुन्छ। म देवव्रत परशुरामका शिष्य गङ्गाका छोरा, म प्रतिज्ञा गर्छु म राज्य गर्दिन भन्नुभयो। त्यतिले पनि ती माझी मानेनन्, तिमीले त गर्दैनौ क्या अरे, तिम्रा छोराछोरीले त दाबी गरे भने नि त जेठो सन्तान हौ भनेर। छोराछोरीको त कसले भविष्यमा के जानेको छ र कसले ग्यारेन्टी लिन सक्छ र, आफ्नै त लिन सकिँदैन उस्तै अवस्थामा छोराछोरीको कुरो कसले लिने। भीष्म पितामहले भन्नुभयो ठिकै छ, म छोराछोरीको विषयमा त केही भन्न सक्दिनँ, तर एउटा विषयमा म खुल्ला छु। म देवव्रत आज प्रतिज्ञा गर्छु, म चारै दिशा सम्पूर्ण दिशालाई साक्षी मानेर म प्रतिज्ञा गर्छु कि म देवव्रत कहिल्यै विवाह गर्दिन, ब्रह्मचारी रहन्छु भनेर प्रतिज्ञा गर्नुभयो। तबसम्म विवाह गर्नुभएको थिएन र त्यहाँदेखि विवाह पनि गर्नु भएन र आफैले मागेर माझीकी छोरी लगेर बुवालाई बिहे गराइदिनु भयो। बुवाले तत्क्षण आशीर्वाद दिनुभयो, तिमी जस्ता छोरा जोइतोइको जन्मिँदैन, तिमीले भीष्म प्रतिज्ञा गरेका छौ, त्यही भएर तिम्रो नाम भीष्म हुनेछ भनेर बुवाले आशीर्वाद दिनुभएको थियो। र कहिल्यै तिमीले नचाहन्जेल तिम्रो प्राण पनि नजाओस्, जब इच्छित मृत्यु तिमीले इच्छा जहिले गर्छौ तब तिम्रो मृत्यु होस् भनेर शन्तनुले आशीर्वाद दिनुभएको थियो भीष्म पितामहलाई। त्यही प्रसङ्गलाई लिएर यहाँनिर भनिन्छ शौर्यम शान्तनवे भनिन्छ। म यसको विपक्षमा गएको होइन, यो श्लोक राख्नु या नराख्नु भन्न खोजे होइन, तर दानम सूर्यसुते हटाएर यदि यो श्लोक राखिन्छ भने त्यति म सहमत भइनँ। तर दानम सूर्यसुतेसँगै यो शौर्यम शान्तनवेलाई पनि राखिन्छ भने त ठिकै छ, नराम्रो कुरो छैन। किन भन्दाखेरि यो श्लोकमा काहीँ पनि फेरि दानको कुरो आउँदैन। दानम सूर्यसुते हटाउने बित्तिकै दानको कुरो काहीँ पनि आउँदैन। कतै मान्छेले गलत अर्थ लगाउन सक्छन्। शौर्यम शान्तनवेको चाहिँ मान्छेले पछि बुझ्दै गएर घमण्ड र अहङ्कारको भावना आउन सक्छ। त्यही भएर शौर्यम शान्तनवे हुँदा हुँदै पनि दानम सूर्यसुते नभए त फेरि दानको त प्रसङ्गै नआउने भयो। कमाएको सम्पत्ति एकत्रित गए, दान भन्ने कुरो धनको मात्रै हुँदैन, प्रेमको पनि हुन्छ, आत्मबलको पनि हुन्छ, सबै कुरोको दान, अहंकारको पनि हुन्छ, घमण्डको पनि हुन्छ। दान भनेको एक प्रकारको त्याग त हो, तपस्या हो नि दान भनेको। जो तैले दान र त्याग गर्न सक्छ, अहंकार, रिस, घमण्डको त्याग गर्न सक्छ। त्यही भएर शौर्यम शान्तनवे तपाईहरू भन्नुहुन्छ भने सँगसँगै दानम सूर्य सुतेलाई पनि राख्नुहोला। यो अत्यन्त सार कुरो छ यसमा। अब बलम हलधरे, बलम हलधरे भनेका हलधर भनेका भगवान श्री कृष्णका दाजु बलराम। बल चाहिँ कस्तो होस् त, शक्ति चाहिँ भन्दाखेरि बलरामको जस्तो शक्ति होस् भनिएको छ। बलाधिक्यात बलम विदु नाम राख्दाखेरि पनि यही कुरो गरिएको थियो। अत्यन्त धेरै बल भएका कारणले नाम त सङ्कर्षण हो उहाँको, वास्तवमा नाम सङ्कर्षण, तर बलाधिक्यात बलम विदु, सङ्कर्षण भए तापनि यति बल छ यस बालकमा, त्यही भएर यस बालकको नाम म बलराम राख्छु भनेर गर्गजीले नाम राख्नु भएको थियो। अत्यन्त धेरै बलवान, यति बलवान कि एकचोटि त जमुनालाई नै आफ्नो हलोले तानेर लिएर आउनु भएको थियो वृन्दावनमा भन्ने प्रसङ्ग छ। साथसाथै दिल्ली इन्द्रप्रस्थलाई आफ्नो हलोले चाहिँ गएर गङ्गाजीमा डुबाइदिन्छु भनेर तान्नु भएको थियो भन्ने प्रसङ्ग पनि आउँछ भागवतमा। त बलम हलधरे, बल अत्यन्त होस् हलधारी बलरामको जस्तो। सत्यञ्च कुन्ती सुते, कुन्तीका छोराको जस्तो सत्यता होस्। कुन्तीका छोरा भनेका को? युधिष्ठिर महाराज। युधिष्ठिर महाराज जिन्दगीभरि सत्य बोलेरै उहाँको देहान्त भयो। एक ठाउँ उहाँले झुट बोल्नुभयो, त्यो पनि भगवान कृष्णले ए बाबा बोल न बोल, तिमीलाई पाप लाग्दैन, मेरो लागि भए पनि बोल, आदेश अर्थमा आदेश गर्नुभयो तिमीले बोल्नै पर्छ भनेर भन्दा पनि युधिष्ठिर महाराजले अलिकति त्यो झुटलाई बङ्ग्याएर भन्नुभयो, अश्वत्थामा मरेको खबर त छ गुरु, हात्ती हो या हो नरे मलाई थाहा छैन, अश्वत्थामा मर्न चाहिँ मरो, तर हात्ती मरो कि मान्छे मरो मैले थाहा पाइनँ मेरा गुरु भनेर यति जिन्दगीमा युधिष्ठिर महाराजले अलिक घुमाउरो रूपमा गुरुलाई ढाँट्नु भएको छ, नभए काहीँ छैन। त्यो पनि भगवान श्री कृष्णले भन्दा अब यो महाभारतको युद्धै न समाप्त हुने भयो, तिम्रो एउटा ढाँटमा यो सत्य र असत्यको जितको सुई भल्लिनेछ, पल्ला भारी हुनेछ, तिमीले ढाँट्यौ भने असत्यको जित हुनेछ, सत्यको हार हुनेछ। त्यही भएर हे सत्यवादी युधिष्ठिर, हे धर्मराज, तिमीले आज बोल्नै पर्छ असत्य भनेर भगवान कृष्णले आदेश गर्दा त्यो पनि पुरा होइन, थोरै घुमाएर असत्य बोल्नु भएको छ, नभए त्यस्ता सत्यवादी हुनुहुन्थ्यो। त्यही भएर आज भनियो सत्यञ्च कुन्ती सुते, कुन्तीका छोरा जस्तो सत्यवादी हौ, चाहिएको ठाउँमा सत्यलाई जोगाउन एउटा असत्य बोल्दा पनि केही फरक पर्दैन पनि भन्न खोजेको हो। यहाँनिर सत्यवादीमा त्यस्तो हुनु पर्यो। सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे, ज्ञानमा विदुर जस्तो हुनु पर्यो है। विज्ञानमा, विज्ञान भनेको ज्ञानको पराकाष्ठा, विको उपसर्ग, त्यो ज्ञानको पराकाष्ठा भनेको जस्तो न्युटन, जस्तो ग्यालिली, एउटा स्याउ झर्दाखेरि उनको ज्ञानको यस्तो पराकाष्ठा कि कसरी झरो होला यो स्याउ, हामी बा थपक्क टिपेर खान्थ्यौँ होला, आजसम्म खाइरहेका छौँ, त्यहाँभन्दा अगाडि कति स्याउ झरे, तर उनको एउटा यस्तो ज्ञानको पराकाष्ठा कसरी झऱ्यो होला। त्यस्तै विदुर अत्यन्त ज्ञानी, अत्यन्त विद्वान। पढ्न त अहिले मैले जति पनि श्लोकमा जजसको नाम लिएँ ती सबै विद्वान छन्। दुर्योधन पनि अत्यन्त पढेको महारथी, कर्ण पनि पढेको अत्यन्त, द्रोणाचार्यको त झन् के कुरा गर्ने, अश्वत्थामाको के कुरा गर्ने, यिनीहरू धेरै पढेका छन्। तर डाक्टर या इन्जिनियर या साइन्टिस्ट हुँदैमा कोही ज्ञानी या कोही विज्ञानी या कोही साइन्टिस्ट हुँदैन। त्यसको पराकाष्ठामा, त्यसको भित्र गएर जसले डुबुल्की मारेको छ त्यो हो ज्ञानी। विदुरलाई ज्ञानी भनियो किन भन्दाखेरि मानापमानयोस्तुल्यः तुल्यो मित्रारि पक्षयो हो। मान अपमान, मित्र या शत्रुमा जसले बराबर देख्छ त्यो मलाई प्रिय छ, या त त्यो ज्ञानी हो या त त्यो विज्ञानी हो भनेर भगवानले भन्नुभएको छ। आज विदुर महाराजले स्वयं धनुर्धारी निधाय, महाभारतको युद्ध हुँदाखेरि दुर्योधन कौरव पक्ष पनि लागेनन्, पाण्डव पक्ष पनि लागेनन्, म युद्ध गर्दिनँ। मित्रारी पक्ष हो, मित्र र रिपु पक्षमा जसले सम्भावना को शत्रु सिया राममय सब जग जानी करौ प्रणाम जोरे जुग पानी, सम्पूर्ण जगत प्रभु नै हुनुहुन्छ भने मैले कोसँग युद्ध गर्ने, किन युद्ध गर्ने? उहाँले स्वयं धनुर्धारी आफै धनु फ्याँकेर म त युद्ध गर्दिनँ भनेर लाग्नुभयो। सारा संसार भगवान स्वयं कृष्ण पनि युद्धमा होमिनुभयो, भीष्म पितामह जस्ता विज्ञानी, द्रोणाचार्य, कृपाचार्य जस्ता विद्वान विद्वान वर्ग युद्धमा होमिनुभयो, तर विदुर युद्धमा होमिनु भएन।
त्यही भएर विज्ञाने विदुरे ज्ञानको पराकाष्ठा होस् तिमीमा भनियो। र त्यसै गएर भवन्तु भवताम कीर्तिश्च नारायणे। भवन्तु भूधातु लोट लकार उत्तम पुरुष बहुवचन परस्मैपद। भवतु भवता भवताम भवन्तु आदेश अर्थमा यस्तो होस् है। भवन्तु भवताम भवत शब्द भवान भवन्तौ भवन्तः भवन्तं भवन्तौ भवतः भवता भवद्भ्याम भवद्भिः भवते भवद्भ्याम भवद्भ्यः भवतः भवतोः भवताम। हजुरको आदेश अर्थ यस्तो होस् है। कीर्तिश्च नारायणे, र जो कीर्ति छ हजुरको नारायणको जस्तो होस्। नारायण भनेका स्वयं भगवान विष्णु, विष्णुको जस्तो कीर्ति होस् अरे। कीर्ति भनेको चाहिँ के भन्नुहुन्छ भने अहिले मैले यहाँ जतिको नाम लिएँ, कोही केही कुरामा बाठा, कोही कुनै कुरामा विद्वान, तर जो जति नै विद्वान भए पनि भगवान नारायणलाई त जम्मैले जान्नुहुन्छ। कसैले अश्वत्थामालाई चिन्नुहुन्न थियो होला या कसैले कसलाई चिन्नुहुन्न थियो होला, तर भगवान नारायणको कीर्ति 18